Hello, good morning everyone and welcome to our YouTube channel. So guys, आज फेरि हामी घर आइपुगिसकेको छ र आजदेखि फेरि पनि घरको भ्लग हजुरको अगाडि ल्याउने प्रयासमा छौँ है गाइस। लेट्स अहिले चाहिँ हामी फेरि पनि यसो परतिर घुम्न जाने, सब्जीहरू पाइन्छ कि या फेरि च्याउहरू छ कि भनेर चाहिँ यसो सानो आसमा घरबाट निक्लिने है।
मेरो देव भगवान्को कोठा पनि बन्द गरिरहेको छु है, निकै टाढोसम्म जानुपर्छ नि त। ल आजको वेदर चाहिँ यस्तो छ गाइस, मजाले घाम लागिरहेछ हो चारैतिर, अलिअलि धुम्मा धुम्मा पनि छ भन्नुपर्दाखेरि चाहिँ। जाउँ है गाइस। झोडी पनि निकै पलाएछ, 4-5 दिन घरमा नबसेको त हेर। आम्मामा गाइस, हामी चाहिँ भर्खर है सन्दीपको घरमा आएको छौँ। सन्दीप चाहिँ कहाँ गयो भन्दाखेरि सन्दीप छैन, कुनै कता गयो। अहिले पापाले गाली गर्नुहुँदै थियो नि त सन्दीपलाई। यहाँबाट त दामी सिन देख्छौ, अरू चाहिँ के होइन। म एउटा कुरो देखाउँछु तपाईँहरूलाई। यो चाहिँ आमाले रोप्नु भएको गदावरी फुलको बिउ है, अलिक लामो लामो भइसकेको छ, सर्यो होला अब चाहिँ। यहाँ हेर्नुहोस् है, यहाँ फुलहरू मजाले लाउनु भएको छ, टाटा घडी फुल भनेर चिनेको छ यस्तो चाहिँ। यो चाहिँ कुन के हो, ए दामी बनाउनु भएको छ फुलहरू लगाएर। यहाँ देख्नुहुँदैछ नि तपाईँले, यो चाहिँ तुलसी हो है, यो चाहिँ तुलसी, यो चाहिँ घाँटी दुखेको एकदमै राम्रो दबाई। अब साउने, अहिले चाहिँ साउन लागेर साउने भन्दैछ, पहिलाभन्दा धेरै अग्लो अग्लो भइसकेको छ गाइस। ल
हेर्दा हेर्दै है, हेर्दा हेर्दै बढेर ऊ माथितिर हेर्नु, आधी आधी सिता भइसक्यो।
यसमा अलिक छिटै फल्ने रहेछ है, अब एक दुई हप्तामा त फल्नु पनि थाल्छ, फुल फुल्नु थाल्छ, त्यहाँदेखि चाहिँ फल्छ है गाइस।
धान रोपेको हेर्नु नि, यहाँनिर हिजो अस्ति रोपेको जस्तो लाग्छ, के छिटो सरेछ। ऊ माथि च्याउ छ कि है, च्याउ छ भने मेरो भाग्य, छैन भने मेरो अब भाग्य।
यहाँ त जहिले पनि च्याउ पलाउँछ नि त, त्यही भएर चाहिँ हामी च्याउ पनि हेर्ने भनेर चाहिँ यहाँ आएको छ। ल हेरौँ है त गाइस, च्याउ छ कि छैन, तपाईँलाई च्याउ कसरी पलाउँछ भन्ने कुरो देखाउने छ नि हामी यहाँबाट। हेरौँ है, गन त गनाउँदैछ, स्मेल त आउँदैछ च्याउको,
च्याउ त गनाएको होइन होला है, ढोँड पो गनाएको जस्तो लाग्दैछ, ढोँड गनाएको जस्तो लाग्छ मकैको ढोँड।
च्याउ च्याउै गनाउँदैछ। हँ ए अँ, अस्ति त यहीँ फलेको थियो,
ए पलाएर त यस्तो भएको
खोइ
कहिले रहेछ अस्ति
देखाइदिए त कस्तो हुन्छ।
आँखा पुरा डरलाग्दो ढोँडी
ए नोक्सान भएछ, नोक्सान। खोइ कहाँ छ? ए यस्तो भन्दैछ गाइस, च्याउ त यी पलाइसकेको छ त, ल फाङफुङ फुटेछ।
नोक्सान भयो।
मैले गनाएँ गनाएँ त भनेको थिएँ नि,
अँ होइन हौ, त्यो अस्ति हामी नहुँदाखेरि क्या,
अँ अस्ति नै पलाएको रहेछ गाइस। विश्वास लाग्यो होला तिमीलाई त,
हामी नभएको बेलामा पलाएको नि, अरू आएन रहेछ।
विश्वास
ऊ माथि खोज्छु ल, विश्वास लागेर के गर्नु अब,
होस् गाइस, छैन एउटै भएको पनि कुहिहालेछ हो। च्याउ पाएन
के पस्यो, च्याउ पनि पाएन, return back to home.
Guys, च्याउ पाएन। अब घरतिर जाने, घरमा हाम्रो अब दिनको लन्च बनाउने टाइम पनि हुँदैछ हो, घरमा गएर लन्च बनाउने, त्यहाँदेखि के खाने। हामी दुईजना त हो है, हस्बेन्ड एन्ड वाइफ
दुईजना
इङ्ग्लिसमा भने, नेपाली भने चाहिँ बुढाबुढी। बुढाबुढीको भ्लग हजुरहरूले मन पराइदिनु हुँदैछ, मलाई याद छ हो। धेरै धेरै भ्युजहरू आएको छ, लाइक कमेन्ट आएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है त्यसको लागि। यसरी नै हामी भ्लग लाउनेछौँ अनि हजुरहरूले अवश्य नै मन पराइदिनुहुन्छ भन्ने आशा साटेको छु होइन। नानु हो एक दुईवटा तनीबाट टिपिदियो त मासुमा मिसाउँ।
सुँगुरको मासुमा मिसाउँ न है,
कस्तो हुँदैछ ट्राई गरिदिउँ न।
अलिक लामो लामै हालेर खानुपर्छ हौ।
ल यहाँ छ नि हो,
खै सकेछ तनीबडी पनि, अलिअलि सिला गर्नु पऱ्यो।
ऊ त्यहाँ सानो सानो भयो भने ल्याउन,
आयो त्यो बाजेको सकेछ, अब सानो सानो लाने बेला भयो त,
फटाफटी टिप न।
अनि बुढी सकेछ हौ,
यसको पनि अन्तिम आउँदो रहेछ है।
आयो नि हाम्रो।
भयो भयो, त्यति पनि टिप।
बेसी चाहिँदैन हो, दुईजना त हो।
यति?
अँ।
उकालो फर्केर हेर्नु त, भेन्डी टिप्नु त।
तिमीलाई लिस्नु लाउने बेला भएछ भेन्डीमा पनि।
हत्तेरिका। ल।
खै देखाइदेऊ तिम्रो सब्जी।
अलिअलि सुँगुरको मासुमा मिसाएर खाने यो बोडी लामो लामो भाँचेर यत्रो यत्रो भाँच्नुपर्छ हो। फक्लाक फक्लाक एउटालाई दुइटा जस्तो बनाएर चाहिँ माथिबाट छ्याप्पै राखिदिनुपर्छ, भइहाल्छ।
ओके गाइस है, हेर्दै जानु होला हाम्रो भिडियोलाई।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नु होला है। अब जस्तो सुकै भयो भने पनि यसो कोसिस गरिरहेछ भ्लग बनाउने, हजुरहरूले साथ सपोर्ट माया चाहिँ दिनु पर्यो है।
बिल्कुल, हजुरहरूले साथ सपोर्ट माया त गरि नै रहनु भएको छ, अझै पनि धेरै साथ सपोर्ट मायाको खाँचो छ हजुरहरूको है। त्यसैले गर्दाखेरि हजुरहरूले लाइक, सेयर, सब्सक्राइब है, कमेन्ट, फलोहरू गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद छ गाइस। हेर्नुहोस् आजको सूर्यदेव पनि मजाले लागिरहेछ है, पसिना आयो बिहानै।